नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। स्टार सर्ट न्युज सुरु गरौं कंग्रेस संसदीय दलको बैठक आज बस्दै सम्बन्धी प्रसंगबाट। आज नेपाली कंग्रेसको संसदीय दलको बैठक आइतबार बस्दैछ। बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दिउँसो 1 बजे बस्ने भएको जनाइएको छ। संसदीय संसद अधिवेशन सुरु हुनु अघि आवश्यक रणनीतिका लागि तय गर्न कांग्रेस संसदीय दलको बैठक बस्न लागेको कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले बताउनु भएको छ। बैठकमा सरकारले ल्याएका अध्यादेश, अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयक तथा यसअघि प्रस्तुत भएका विधेयकबारे छलफल हुने जनाइएको छ। संसदको हिउँदे अधिवेशन माघ 18 गते सुरु हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको बैठक आज पनि बस्दैछ। शुक्रबारदेखि सुरु भएको बैठक शनिबार समापन हुन नसकेपछि आज पनि बस्न लागेको हो। शनिबारको बैठकमा 80 जना भन्दा बढी केन्द्रीय सदस्यले बोलेका थिए भने अन्य सदस्यलाई पनि बोल्ने मौका दिनका लागि बैठक आज पनि बस्ने भएको हो। बैठक आजै समापन हुने बताइएको छ। जारी बैठकमा पछिल्लो राजनीतिक गतिविधि, पार्टीको आन्तरिक र संगठनिक परिस्थिति, जिल्ला अधिवेशन लगायतका विषयमा छलफल भइरहेको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र भ्रष्ट तत्व आम्ने सामने हुने स्थिति बनेको बताउनु भएको छ। शनिबार दाङको गोराहीमा माओवादीको नगर सम्मेलनलाई सम्बोधन गर्दै उहाँले त्यस विरुद्ध माओवादीले शान्तिपूर्ण संघर्ष गर्ने समेत बताउनु भएको हो। उहाँले शान्तिपूर्ण संघर्षमा एकतर्फ दाहाल बिचौलिया र भ्रष्ट तत्वहरू र अर्कोतिर माओवादी सच्चा देशभक्तहरू आम्ने सामने हुने स्थिति बनेको दोहोर्याउनु भएको हो। अध्यक्ष दाहालले गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन नदिने समेत दावी गर्नुभएको छ। अर्को प्रसंगमा उहाँले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउन लगातार प्रयास गरिरहेको बताउनुभयो। अध्यक्ष दाहालले प्रतिष्ठानको विकासका लागि बजेटको अवस्था, भवनको लागि बजेटको व्यवस्था गरेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको वर्चस्व बनाउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा महासचिव पोखरेलले पुराना पार्टी असल भए अब नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैलाएको पनि बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै महासचिव पोखरेलले जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने पनि जानकारी नराख्नेहरू रहेको व्यङ्ग्य गर्नुभयो। उहाँले जान्नेलाई छान्ने भन्नेहरूले नेपालको कानुन पहिला जान्नुपर्ने अभिव्यक्ति दिनुभएको छ। युवालाई भ्रममा पार्नका लागि जान्नेलाई छान्ने नारा लगाइएको महासचिव पोखरेलको भनाइ थियो। महासचिव पोखरेलले राजनीति गर्नेहरूले संघर्ष गर्न सक्नुपर्ने र धैर्यता राख्न सक्नुपर्ने बताउनु भएको छ। सयौं फूलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर सत्ताको राजनीतिमा लुछाचुँडी गर्नुपर्छ भन्ने नभएको पोखरेलको भनाइ छ। हाल देशका पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाइएको छ। अहिले कोशी, बागमती, कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका अधिकांश स्थानहरूमा हुस्सो तथा कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहने सम्भावना रहेको छ भने मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। मुगुको रारातालमा पाहुना चराहरूको संख्या गत वर्षभन्दा यो वर्ष वृद्धि भएको छ। समुद्री सतहबाट 2972 किलोमिटर उचाइमा रहेको रारातालमा भारत, मानसरोवर, साइबेरिया लगायतका विभिन्न खाडी मुलुकबाट दर्जनौं प्रजातिका चरा यस वर्ष आएका छन्। चराविदहरूका अनुसार रारामा पाइने चरा साइबेरिया लगायतका देशबाट मंसिरदेखि आउन सुरु गर्दछन्। यस वर्ष माघबाट हिउँ परेकोले हिजो आज धमाधम हाँस, जलेवा, काला, खैरा, पहेँला लगायतका फरक फरक रंग भएका धेरै चराहरू रारामा देखिने गरेका छन्। त्यही चरा वैशाखसम्म रारामा बस्ने र गर्मी बढेपछि मानसरोवर र साइबेरिया जाने गरेका छन्। यस वर्ष पुषमा रारामा डुङ्गा नचल्दा मानिसहरूको आवागमन कम हुँदा पाहुना चरा बढेको स्थानीयहरूको भनाइ छ।
रारा राष्ट्रिय निकुञ्जको रेकर्ड अनुसार विगतका वर्षमा रारा तालमा रमाउने 5 प्रजातिका 342 हाँस रहेको देखिन्छ भने यस वर्ष 15 प्रजातिका हाँस 500 भन्दा बढी भेटिएको जनाएको छ। पश्चिमी सुडानको एक फा सहरमा विद्रोही अर्धसैनिक समूहका ऱ्यापिङ सपोर्ट फोर्स आरएसआरले गरेको गोलीबारीमा कम्तीमा 68 जनाको मृत्यु भएको छ भने अन्य 19 जना घाइते भएका छन्। आक्रमणको परिणाम स्वरूप अस्पतालको आपतकालीन विभाग पूर्ण रूपमा ध्वस्त भएको छ। डार्फर क्षेत्रका गभर्नर मिन्नी आर्को मिनावीले आरएफए को आक्रमणको निन्दा गरेका छन्। अन्तर्राष्ट्रिय संगठनका अनुसार सुडान अप्रेल 2023 को मध्यरातिदेखि सुडानी सशस्त्र सेना र आरएसएफ बीचको विनाशकारी द्वन्द्वको चपेटामा छ, जसका कारण 15 लाख भन्दा बढी मानिस विस्थापित भएका छन्। आयोजक बागमती लोकतान्त्रिक क्लब सहभागी कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगिसकेको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा शनिबार सम्पन्न तेस्रो क्वार्टर फाइनल खेलमा बागमतीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। बागमतीका एकिनिस केही बाफोर र अमित तामाङले गोल गरे। पुलिसका सुजन मगरले गोल गरे। प्रतियोगिताको विजेताले 26 लाख र उपविजेतालाई 13 लाख रुपैयाँ पाउनेछन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई हराएको छ। गए राति भएको खेलमा सिटीले चेल्सीलाई 3-1 गोल अन्तरले हराएको हो। सिटी 41 अङ्कसहित चौथो र चेल्सी 40 अङ्कसहित छैटौं स्थानमा छ। गए रातिकै अर्को खेलमा शीर्ष स्थानको लिभरपुलले इप्सविच टाउनलाई 4-1 गोल अन्तरले हराएको छ। लिभरपुलले दोस्रो स्थानको आर्सनालसँग 6 अङ्कको दूरी बनाएको छ। लिभरपुलको 53 अङ्क भएको छ। गए राति आर्सनलले उभल्सलाई 1-0 गोल अन्तरले हरायो। गए रातिकै अरू खेलमा एभर्टनले ब्राइटनलाई, बर्नमाउथले नटिङ्घम फोरेस्टलाई र न्यूक्यासलले साउथ ह्याम्पटनलाई हराएका छन्। यो सँगै स्टार सर्ट न्युज अहिलेलाई सकियो। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।